सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, स्वागत छ कार्यक्रम इन्द्रेणीमा। न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा हामी हरेक दिन फरक प्रसंग लिएर उपस्थित हुने गर्छौं। आज शनिबार राजनैतिक इन्द्रेणी लिएर म शिशिर उपस्थित भएको छु। श्रोता, संविधान कार्यान्वयनका लागि 138 विषयमा कानून निर्माण गर्नुपर्नेछ। यस्तै हाल विद्यमान 315वटा ऐनलाई संविधान अनुकूल बनाउनु पर्ने जिम्मेवारी कानून मन्त्रालयको छ। आजको कार्यक्रममा मैले कानून मन्त्रालयका प्रवक्ता डिल्लीराज घिमिरेलाई संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणको प्रक्रिया कहाँ पुग्यो भनेर सोधेको छु।
नेपालको संविधान कार्यान्वयन गर्नको लागि करिब 168वटा विषयमा कानून निर्माण गर्ने गरी पहिचान गरेका थियौं। ती पहिचान भएका विषयहरूमध्ये करिब 70वटा विषयमा पहिलो प्राथमिकतामा राखेर कानून तर्जुमाको कार्यलाई अगाडि बढाइएको छ। केही विधेयकहरूको अवधारणा पत्र र प्रारम्भिक मसौदा तयार भएको छ। उदाहरणको लागि प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक, उच्च अदालतका र जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका शर्त सम्बन्धी विधेयक, न्याय सेवा आयोग विधेयक, सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा सेवाका अन्य शर्त सम्बन्धी विधेयक, यी विधेयकहरूमा अवधारणा पत्र तयार भई विधेयकको प्रारम्भिक मसौदा समेत तयार भयो। त्यसै गरी केही विषयहरूमा अवधारणा पत्र तयार भई प्रारम्भिक गृह मसौदा तयारीको लागि प्रारम्भिक गृह कार्य सुरु गरिएको छ। संघीय न्याय सेवा कर्मचारीको पारिश्रमिक सुविधा र सेवाका शर्त सम्बन्धी विधेयक, सरकारी वकिल तथा मान्य अधिवक्ताको मातहतमा रहने अन्य कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी विधेयक, यी विधेयकहरूको अवधारणा पत्र तयार भई विधेयकको मसौदा तयार गर्न प्रारम्भिक गृह कार्य सुरु गरिएको छ। र त्यसै गरी विधेयक तर्जुमाको लागि अवधारणा पत्र तयार गरिएका विषय प्रदेश न्याय सेवा आयोगको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्ने सम्बन्धी विधेयक। गरी कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले विभिन्न मन्त्रालयहरूबाट विधेयक तर्जुमाको लागि अवधारणा पत्र तयार भई सैद्धान्तिक सहमति दिएका 33वटा विषयका विधेयकहरू, 33वटा विधेयक तर्जुमाको लागि विभिन्न मन्त्रालयबाट अवधारणा पत्र प्राप्त भएकोमा कानून तथा न्याय मन्त्रालयबाट सैद्धान्तिक सहमति दिइसकेको अवस्था छ। यसरी हामीले यी 138वटा विषयहरूमध्ये पहिलो प्राथमिकतामा रहेका विषयहरूको विधेयक तर्जुमा कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएका छौँ।
कुन विषयको कानून निर्माण चाहिँ अहिले मन्त्रालयको प्राथमिकतामा छ?
त्यो संविधानले नै केही विषयको के समय निर्धारण गरिदिएको छ। उदाहरणको लागि अहिलेको न्यायिक जुन संरचना छ त्यो न्यायिक संरचनालाई एक वर्षभित्र, संविधान जारी भएको एक वर्षभित्र रूपान्तरण गरिसक्नुपर्छ। त्यस हिसाबले स्वाभाविक रूपले नै न्याय प्रशासन सम्बन्धी विधेयकहरूले पहिलो प्राथमिकतामा रहने भए र त्यसै गरी यो मौलिक हक कार्यान्वयन गर्ने सम्बन्धी विषयहरू पनि मौलिक हक अधिकारसँग सम्बन्धित विषयवस्तु भएकोले र मौलिक नागरिकका प्रत्यक्ष सरोकारका विषयवस्तु भएकोले यो मौलिक हक कार्यान्वयन गर्ने विषयहरू पनि स्वाभाविक रूपले पहिलो प्राथमिकतामा रहेका छन्। र त्यसै गरी संघीय संरचना कार्यान्वयन गर्नको लागि जुन आर्थिक कार्य प्रणाली लगायतका विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई पनि पहिलो प्राथमिकतामा राखिएको अवस्था।
संसदको आगामी अधिवेशनमा कुन कुन विधेयक चाहिँ पेश गर्ने मन्त्रालयको तयारी?
दुईवटा विधेयकहरू व्यवस्थापिका संसदमा पेश गर्ने स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भइसकेका थिए र तीमध्ये सर्वोच्च अदालत ऐनलाई संशोधन गर्ने विधेयक व्यवस्थापिका संसदमा पेश गर्ने स्वीकृतिको लागि मन्त्री परिषदबाट निर्णय भइसकेको छ। र त्यसै गरी विभिन्न विषयहरूमा विधेयकको मसौदा तयार पारिएको छ। उदाहरणको लागि न्याय परिषद सम्बन्धी विधेयक, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक निकायका पदाधिकारीहरूको महाअभियोग सम्बन्धी कार्यविधि सम्बन्धी विधेयक कानून मन्त्रालयले मसौदा तयार गरेर राखेको छ। ती मसौदाहरू हामीले क्रमिक रूपमा मन्त्री परिषदमा पेश गरेर मन्त्री परिषदबाट स्वीकृति प्राप्त भएपछि व्यवस्थापिका संसदमा हामी पेश गर्छौँ।
संविधान कार्यान्वयनका लागि चाहिँ 315वटा ऐन अहिलेको संविधान अनुकूल बनाउनु पर्नेछ भने 138 विषयमा कानून निर्माण गर्नुपर्नेछ। अब यी सबै विषयहरूको कानून निर्माण चाहिँ कहिलेसम्म गरिसक्छ मन्त्रालयले?
अब यो पहिलो प्राथमिकतामा परेका विषयहरूलाई हामीले चैत मध्यान्तसम्म विधेयकको मसौदा तयार गर्ने भन्ने हामीले एउटा मिति तय गरेका थियौँ, समयावधि। त्यो अन्तर्गत हामीले, मैले अघि नै उल्लेख गरेँ, विभिन्न विधेयकहरू विभिन्न चरणमा रहेका र हामीले दोस्रो र तेस्रो प्राथमिकतामा रहेका विषयहरूलाई पनि हामी क्रमिक रूपमा अगाडि बढाउँछौँ विधेयक तर्जुमाको प्रक्रियालाई। र अब यहाँलाई विदितै छ, यी विधेयकहरू विभिन्न मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले विभिन्न मन्त्रालयहरूबाट यी विधेयकको प्रारम्भिक काम कारवाही सुरु गर्नुपर्ने हुन्छ। र कानून मन्त्रालयमा विधेयक प्राप्त भइसकेपछि हामीले अन्तिम विधेयकमा मसौदा तर्जुमा गरेर हामी सहमति दिन्छौँ अनि त्यसपछि सम्बन्धित मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पेश गरेर मन्त्री परिषदको स्वीकृति लिएर अनि व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने हो। र यी विभिन्न विषयहरूको यी सम्बन्धित मन्त्रालयहरू मैले अघि नै उल्लेख गरिसकेँ, 33वटा विषयमा कानुन मन्त्रालयबाट मस्यौदा तर्जुमाको लागि सैद्धान्तिक सहमति गइसकेको अवस्था छ। र हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार विभिन्न मन्त्रालयहरूबाट यी विधेयकको तर्जुमाको कामलाई उच्च प्राथमिकता साथ अगाडि बढाइएको हामीलाई जानकारी प्राप्त भएको छ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि यो कानुन तर्जुमा गर्ने कार्यले प्राथमिकताका साथ अग्रगति लिएको हामीलाई महसुस छ।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि अर्को विषय र प्रसंगका साथ उपस्थित हुने नै छौं। न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म शिशिरलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।